चुप्पा चुप्पा। So welcome back to my new vlog. सबजनालाई स्वागत छ मेरो आजको भ्लगमा। अनि सबभन्दा सुरुमा चाहिँ म चाहिँ भर्खर उठेको, अनि मेरो अनुहार पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। योभन्दा सुरु चाहिँ मेरो रुमको हालत नदेखा होला यार, लाज लाग्छ मलाई। मेरो रुमको हालत एकदमै छरप्रष्ट छ। हिजो चाहिँ कामबाट आएर खानासाना खाएर यताउति मैले मिलाएन क्या, सुतेँ। आज चाहिँ 12 कति बजिसक्यो, 12 बज्न लागिसक्यो दिउँसोको। कलेज बिदा थियो अनि म चाहिँ सुतेर बसिरहेको थिएँ क्या, काम पनि थिएन। अनि म चाहिँ मजाले सुतिदिएँ आज चाहिँ। भोलि पर्सिबाट कलेज नै छ, काम नै छ, अनि त्यसपछि त पाउँदैन, अहिले नै मोज करले भाइ। अहिले चाहिँ 12 बज्न लागिसक्यो, म चाहिँ फ्रेस हुनुपर्ने छ। मैले केही नगरिकन सिधै मोबाइल समातेर आजबाट चाहिँ म भ्लग गर्छु, मैले भ्लग गर्नुपर्छ भनेर चाहिँ त्यो एउटा मोटिभेट भएर चाहिँ मोबाइल समाइहालेँ। अहिलेको लागि चाहिँ म फ्रेस हुन जान्छु, नुहाउँछु ओर्छु, फ्रेस हुन्छु, अनि त्यसपछि आउँछु म है त। नुहाउन जानुभन्दा अगाडि चाहिँ सबभन्दा सुरुमा म खाना बसालिदिइहाल्नु पऱ्यो भनेर खाना बसालिदिइसकेँ मैले चाहिँ। च्याट्ट यसलाई चाहिँ लगाइदिइहालौँ। रुमको हालत चाहिँ अलिकति डेन्जर छ मेरो, किनकि मैले सफा गरेको छैन, सफा गरेकै छैन क्या। रुमको हालत त्यस्तो छ, अनि त्यही भएर म चाहिँ अहिलेको लागि चाहिँ नुहाउन गइहाल्छु म फटाक से। चाहिँ आइसकेको छु नुहाएर धुवाएर चट्ट लगाएर। तपाईँहरू चाहिँ बिहान बिहान के को पानीले नुहाउनुहुन्छ? म चाहिँ चिसो चिसो पानीले नुहाउँछु, त्यही भएर मेरो अनुहार यस्तो हुन्छ फुस्रो फुस्रो। र त्यो साथीभाइहरू कपाल चाहिँ सुकाउनु पर्ने छ, च्याट्ट कपाल सपाल सुकाउँछु। अनि त्यसपछि रुमको हालत देखाउन पनि लाज लागिरहेछ मलाई, त्यही भएर सो म तपाईँहरूलाई देखाउन सक्दिनँ। म चाहिँ कपाल सपाल सुकाउँछु, अनि त्यसपछि रुम अलिकति चटक चटक बनाउँछु, अनि त्यसपछि खाना बनाऊँ अनि खानुपर्छ हामी। तपाईँहरूलाई पनि चट्ट खुवाउँछु म है त। सो साथीभाइहरू अरू चाहिँ छोडिदिउँ अहिलेको लागि चाहिँ। मैले यो पानी तताएको थिएँ, पानी चाहिँ तात्दैछ, अनि यसमा हाल्छु। अरू चाहिँ इग्नोर गर्नु ल, अरू चाहिँ इग्नोर गर्नु, किनकि म अलिकति त्यस्तै तरिकाले बसिरहेको छु अहिले चाहिँ। सफा गर्न बाँकी छ, यसलाई चाहिँ भयो, पानी तातिसक्यो। पानी खान्छु क्या म बिहान बिहान उठ्ने बित्तिकै चाहिँ पानी खानुपर्छ मलाई। तातो पानी खाएन भने चाहिँ मलाई अलिकति चित्तै बुझ्दैन दिउँसभरि नै, त्यही भएर चाहिँ तातो पानी तताएर खान्छु म। तपाईँहरू पनि तातो पानी तताएर खानु होला, पेट सफा हुन्छ बिहान बिहान। के के हो आजको दिनको सुरुवात मेरो केबाट हुँदैछ भन्दाखेरि चाहिँ भाँडा माझेर। आयो यो चाहिँ हाल्नु पऱ्यो क्या, त्यही भएर चाहिँ एकैछिन पर्खिदिनु होला ल। म चाहिँ पानी सानी तताउँछु, अनि त्यसपछि सबैलाई भेट्छु फेरि म चट्ट। अहिलेको लागि चाहिँ चुप्पा। आया एकछिन पर्खिनु ल। मलाई चाहिँ बिहान बिहान उठ्ने बित्तिकै एक गिलास तातो पानी चाहिँ अनिवार्य चाहिन्छ। एक गिलास तातो पानी खाएपछि मेरो दिनको सुरुवात त्यहाँबाट सुरु हुन्छ। तातो पानीसँग चाहिँ मलाई अमिलो अमिलो केही चाहिँदैन, न मलाई त्यस्तो घाँसपात चाहिन्छ, न त मलाई केही चाहिन्छ, न त फास्ट फुड, न त जङ्क फुड, न त क्युरो फुड, न त म्युरो फुड, न त प्युरो फुड, केही चाहिँदैन मलाई। तातो पानी भए पुग्छ। शुभ बिहानी। मजा लाग्छ क्या तातो पानी चाहिँ बिहान बिहान खानैपर्छ क्या, क्या मजा आउँछ, फ्रेस फिल गराउँछ तातो पानीले। यो वाला भाइब चाहिँ दिनैपर्छ, यदि दिएन भने चाहिँ मलाई त्यो दिनभरि नै मुड अफ हुन्छ, त्यही भएर चाहिँ खानै पर्यो। खान्छु ल। तातो पानी खाएर चाहिँ मेरो रुमको हालत ठिक गर्नु छ, उता भाँडा माझ्नुपर्ने छ, चट्ट कामै काम बाँकी छ। दिनको सुरुवात मेरो यसरी हुन्छ है त। चर्च। फाइनली मेरो रुम चाहिँ यस्तो देखियो। मैले चाहिँ सब थोक मिलाएर चटक्क राखिसकेँ। यही हो मेरो रुम अहिलेको लागि चाहिँ होइन, सफा बनाएर राखिसकेँ। अब चाहिँ मेरो काम भनेको चाहिँ भाँडा माझ्नुपर्ने छ। अब चाहिँ भाँडासाँडा माझ्नु छ, खाना बनाउनु पर्ने छ, भाँडा माझ्नु पर्ने छ क्या, यत्रो भाँडा छ। हिजोको र आजको भाँडाहरू चाहिँ नमाजिकन राखेको थिएँ, अब अल्छी लागेर आज चाहिँ माझिदिन्छु म। तपाईँहरूलाई म यसमा चाहिँ स्टोरी पनि छ क्या मेरो। कस्तो स्टोरी भन्दाखेरि चाहिँ भाँडा चाहिँ मलाई चाहिँ भाँडा माझ्न चाहिँ लास्टै इरिटेट लाग्थ्यो कि। नेपालमा हुँदाखेरि चाहिँ मैले भाँडा माझ्दै माझ्दैन थियो, किनकि भाँडा माझ कसैले पनि भन्दैन थियो क्या मलाई। किन भन्दाखेरि चाहिँ भाँडा।
माझ भन्ने बित्तिकै मलाई रिस उठ्थ्यो क्या, यस्तो रिस उठ्थ्यो कि यस्तो रिस उठ्थ्यो, म भाँडा माझ्दै माझ्थेन क्या, कहिले पनि माझ्थिनँ क्या। तर विदेश आएपछि के गर्ने, बाध्यताले मजाउँदो रहेछ पुरै भाँडा, गाह्रो रहेछ यार। नेपालमा हुँदाखेरि चाहिँ घरमा मलाई कसैले नि भन्नै सक्थेन क्या, सुशील त आज भाँडा माझ्दे, सुशील भाँडा माझ त भनेर मलाई कसैले नि भन्नै सक्थेन क्या। भाँडा माझ भन्ने बित्तिकै म रिसाउँथ्यो, म झगडा गर्थेँ सरसँग घरमा। अनि त्यही भएर म भाँडा चाहिँ माझ्दै माझ्दिनँ थिएँ कहिले पनि। अनि त्यही भएर मलाई कसैले पनि भन्थेन क्या भाँडा माझ भनेर। अहिले चाहिँ अब भन्ने मान्छे पनि कोही छैन, गरिदिने मान्छे पनि कोही छैन, अनि के गर्नु पऱ्यो त नि, आफैले गर्नु परेन। त्यही भएर गर्नु पर्दो रहेछ साथीभाइहरू। आफूलाई हेट लाग्ने काम चाहिँ जसरी हुन्छ जे गरी हुन्छ त्यो भाग्यमा हुन्छ नि कि गर्नै पर्छ जसरी पनि। जे तपाईँलाई मन पर्दैन त्यही कुरा चाहिँ तपाईँको लाइफमा भइरहेको हुन्छ। त्यो चाहिँ मेरो लाइफको एक्सपिरियन्सले भने हो। जे कुरा चाहिँ तपाईँलाई मन पर्दैन त्यो कुरा चाहिँ तपाईँले गर्नै पर्छ। ट्याप पारेर हो क्या। सकियो यार, धन्न धन्न सकिहाल्यो। कराई चाहिँ माझिराख्नुपर्छ, अरू चाहिँ 2 दिनलाई ढुक्क हो। आज साग लगाउँछु म। त्योभन्दा अगाडि केरा छ यार, केरा खानु पर्छ क्या, भोक लाग्यो। केरा पनि फेरि सानो हुन्न यहाँ त। अब चाहिँ खाना बनाउँछु। खाना बनाएर चट्ट तपाईँहरूलाई म भेट्छु। यो मेरो ग्यास बाल्न चाहिँ यस्तो गाह्रो छ कि यस्तो गाह्रो छ, तर धन्न धन्न बल्छ क्या, त्यही खुसी लाग्छ क्या। एक्लै बसेपछि खाना बनाउन चाहिँ लास अल्छी लाग्दो रहेछ क्या, तर पनि म चाहिँ बनाउँछु यार। खानाको लागि नै यत्रो दुःख गरेको छ हामीले, हो क्या भनौँ न। यदि खानै खाएन भने त यत्तिकै त सुकेर यस्तो भइरहेछ, गाह्रो देश हुन्छ यार। त्यही भएर चाहिँ खाना चाहिँ चट्ट बनाउनै पर्छ। मासु काट्दै गर्छु। जापानमा चाहिँ एउटा फाइदा चाहिँ यही छ क्या, यदि मासुहरू चाहिँ चाहियो भने चाहिँ जस्तो मासु चाहिन्छ त्यस्तै लिन पाइन्छ क्या। तरकारी भन्दा चाहिँ मासु नै सस्तो छ क्या। फेरि यहाँ चाहिँ तरकारी किन्न पऱ्यो भने चाहिँ मासुको प्राइसमा तरकारी आउँछ भने अनि किन तरकारी खाने त जस्तो लाग्दो रहेछ क्या। अनि छोडिदियो भने मासु नै खाऊँ भन्ने टाइपको हुँदो रहेछ। अनि त्यही भएर मासुको मासु। यही मन पर्दैन क्या मलाई दाल रान्दाखेरि चाहिँ। यता मासु पाकुन्जेलसम्म चाहिँ म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ म तपाईँहरूलाई देखाउनु पर्ने कुरा चाहिँ मैले चाहिँ यसरी लेखिरहेको हुन्छु लाइनहरू चाहिँ, हेर्नु ल, यो चाहिँ यसरी नै लेखिरहेको हुन्छु क्या लाइन चाहिँ। नसोध प्रश्न मलाई बरु सक्छौ भने मेरो पाइलामा उभिएर हेर, थाहा पाउँछौ तिमीले पनि मेरो भाग्यमा के छ। म हाँसेको देख्छन् सबले तर भोग्दैछु म नि मेरो भाग्यमा जे छ। धेरै छन् कथा मेरो त्यही दिँदैछु माया तिमीलाई, बस न एकछिन सँगै दुःख सुनाउँछु तिमीलाई। पर नै बसेर म माया गरौँला, त्यही मायाकै खातिर दिनदिनै मरौँला। माया।
बौलाउन चाहिँ अति नै बौलाएँ क्या म, धेरै बौलाउनु पनि हुँदैन। अनि त्यही हो, अरू त केही पनि छैन मसँग। अनि अहिलेको लागि चाहिँ फेरि खाना बनाइरहेको छु मैले, देखाउँदैछु म तपाईँहरूलाई। अब चाहिँ चट्ट लागेर खाना पाकेपछि देखाउँछु म तपाईँहरूलाई कस्तो भयो भनेर। नत्र फेरि यही खाना बनाएकै देखाइराख्यो भने चाहिँ भिडियो लामो हुनसक्छ। अनि त्यसपछि एकछिनमा चाहिँ म यो ज्याकेट लगाउँछु। यो ज्याकेट लगाएर चाहिँ अनि म तपाईँहरूलाई एउटा लङ डिस्टेन्स रिलेसनसिप चाहिँ कस्तो हुन्छ भन्ने कुरा म तपाईँहरूलाई सुनाउँछु। साथीहरू, खाना पाक्दै गर्छ, त्यतिखेरसम्म चाहिँ म तपाईँहरूलाई लङ डिस्टेन्स रिलेसनसिपको बारेमा चाहिँ सुनाउँछु। यसमा चाहिँ ब्याकग्राउन्ड साउन्ड पनि बज्छ, प्लिज इयरफोन लाउनुहोस् त। सुनाइसकेपछि चाहिँ हामी खाना खानुपर्छ। अहिलेको लागि चाहिँ तपाईँहरू सुन्नको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने अगाडि बढौँ, सुनौँ है त। कुनै पनि रिलेसनसिपको एउटा डिस्टेन्स चाहिँ त्यो चाहिँ एउटा एक्जाम हो जस्तो लाग्छ कि मलाई चाहिँ। आफूले आफूलाई प्रुभ गर्ने एउटा टाइम हो जस्तो लाग्छ। त्यो डिस्टेन्स भयो भन्दैमा चाहिँ एकअर्कालाई चिट गर्नु चाहिँ सबभन्दा खराब कुरा हो जस्तो लाग्छ। यदि तपाईँले गर्नुभयो भने चाहिँ कसैको ट्रस्ट नै उड्छ, तर पनि भइदिन्छ क्या। जतिसुकै फिलिङ्स भए नि अरूसँग ऊ चलिदिन्छ। प्रायःको त्यस्तै हुन्छ। एउटा रिलेसनसिपमा चाहिँ एउटा डिस्टेन्स आएपछि चाहिँ प्रायः मान्छेको कमजोरी नै त्यही हो जस्तो लाग्छ। यदि तपाईँहरूले त्यो कमजोरीलाई चाहिँ पावरफुल बनाउनु भयो र एकअर्कालाई बुझेर साथमै बसिराख्नु भयो भने चाहिँ तपाईँहरूको रिलेसन चाहिँ एकदमै ब्युटिफुल छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ जुन फेस चाहिँ तपाईँहरूले काटिसक्नुभयो र पछिको फेस भनेको चाहिँ तपाईँहरूको सुन्दरताको क्या, तपाईँहरू एउटा फुलको बगैँचा हुन्छ नि, तपाईँको आँखा अगाडि फुलै फुल छ, तपाईँ त्यो बगैँचामा हिँडिरहनु भएको छ क्या, त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। डिस्टेन्स चाहिँ केही पनि होइन, एकअर्कालाई ट्रस्ट गर्न सकियो भने डिस्टेन्सले केही फरक पार्दैन। डिस्टेन्स चाहिन्छ पनि जस्तो लाग्छ। कुनै बेला चाहिँ आफूले आफूलाई चाहिँ प्रुभ गर्नु पर्यो नि त, म यो मान्छेको लागि नै हो है भन्ने टाइपले प्रुभ गर्नु पर्यो नि त। यदि त्यो प्रुभ गर्न सकियो भने त ऊ आफ्नो हो नि त। यदि प्रुभ नै गर्न सकेन भने त ऊ पनि अरूसँग जान्छ र आफू पनि अरूसँगै गइन्छ क्या। यदि माया छ कसैको लागि भने डिस्टेन्सले केही फरक पार्दैन जस्तो लाग्छ मलाई चाहिँ। लाइफमा कति अप्स एन्ड डाउन त आउँछ नै, तर त्यो अप्स एन्ड डाउन आयो भन्दैमा एकअर्काले गिभअप गर्नु चाहिँ सबभन्दा ठुलो गल्ती हो। तपाईँको एउटा डिसिजन, तपाईँको एउटा इगोले गर्दाखेरि पनि रिलेसनै बिग्रिन्छ। यदि गल्ती भएछ भने पनि तपाईँको पार्टनरबाट तपाईँले एकचोटि फर्गिभ गर्नु नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। र मान्छेबाट गल्ती हुन्छ र उसलाई सुध्रिने मौका पनि चाहिन्छ क्या, उसलाई सुध्रिने मौका दिनुपर्छ। अब मलाई चाहिँदैन त भन्नुभन्दा पनि एकचोटि म उसलाई मौका दिन्छु, कस्तो हुन्छ भनेर त्यो पनि क्षमता राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि तपाईँहरूले त्यसरी राख्न सक्नुभयो भने तपाईँहरूको लभ स्टोरी चाहिँ ह्याप्पिली एन्ड हुन्छ। होइन म यसलाई फर्गिभ गर्नै सक्दिनँ भन्ने टाइपको इगो बस्यो भने चाहिँ तपाईँहरूको लभ स्टोरी चाहिँ ब्याडली एन्ड हुन्छ र त्यहीँनिर सकिन्छ कहानी र यादहरू मात्र बस्छ। तपाईँको हातमा छ के गर्ने र कसरी लग्ने भनेर। डिस्टेन्स आयो भन्दैमा चिट सिट नगर्नु होला, एकअर्कालाई बुझ्न ट्राई गर्नु होला, एकअर्काको लागि लोयल बस्नु होला। र मैले पनि मेरो लाइफमा धेरै गल्तीहरू गरिसकेको छु, म पनि त्यो कुराहरूबाट चाहिँ सिक्दैछु। अब चाहिँ म बेटर बन्दैछु भनेर अघि बढ्दैछु र तपाईँहरू पनि त्यसरी नै बढ्नु होला। त्यही हो, त्यो भन्न चाहन्छु म तपाईँहरूलाई, त्यही हो, त्यो भन्न चाहन्छु। चट्ट लगाएर सुरु गर्छु। अब चाहिँ म त्यो लागि चाहिँ खाना खाऊँ अनि काममा जानुपर्ने छ। काममा गएर चाहिँ तपाईँहरूलाई म एकैचोटि ब्रेकमा भेट्छु। अरे दाइ यार छोडिदिनु, कति खानुहुन्छ यार यो सिगरेट सिगरेट यार। बरु यो खाने पैसाले बिस्कुट खानु, यसो कहिलेकाहीँ चिया सिया खानु, किन खानु पऱ्यो क्या यो? अब है यस्तो छोडौँ क्या यार, जति सक्दो छोड्दा राम्रो हो क्या यो। कि के हो दाइ यो खानु यो कुरा त होइन होला त नि, होइन र?
होइन त होला के अरे, मेरो कसले चोट खाएको भन्दैछ बुढीले सुनेर।
हो, बुढीको डर पनि लाग्छ, गोजीबाट चुरोट पनि झिकिन्छ, अनि यस्तो पनि हुन्छ त कि चुरोट खान छोड्नु कि बुढीको डर मान्न छोड्नु क्या?
यति त
ए दाइ के भयो त दुनियाँलाई अब थाहा भएर खानेकुरा त।
ए, मलाई को देखा, म कहाँ खान्छु त नि त यार, तपाईँ पनि यार यस्तो त म खान्न यार। तपाईँ यार आफू खानेकुरा अरूलाई दिएर हुन्छ। हेर्नु साथीभाइहरू, यस्तो कुराहरू चाहिँ खानु हुँदैन। यस्तो कुराहरूले तपाईँहरूलाई एकदमै असर गर्छ। यो कुरा नखाँदा पनि केही फरक पर्दैन, खाँदाखेरि आफ्नै शरीरलाई हानि पुगिरहेको हो, त्यही भएर नखानु होला। आजभोलिको ट्रेन्ड चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ 9 10मा पढ्दै गरेको भाइ बहिनीहरू पनि अलिकति साथीभाइहरूले चुरोट सुरोट खाएको देखेर अनि उनीहरूलाई पनि खान मन लाग्ने टाइपको भयो क्या, ट्रेन्ड टाइपको भयो क्या। यसलाई चाहिँ ट्रेन्डमा लिने होइन, ट्रेन्डमा लिने भनेको चाहिँ कस्तो कुरालाई भन्दाखेरि चाहिँ जुन कुराले तपाईँको लाइफमा चाहिँ एकदमै हुन्छ नि पोजिटिभ इम्प्याक्ट पार्छ नि, पोजिटिभ भाइब दिन्छ नि, त्यस्तो कुरालाई चाहिँ ट्रेन्डमा लिने हो क्या। यो जे पायो त्यही कुराहरू ट्रेन्डमा लिनु हुँदैन। चुरोट सुरोट खाएर स्मार्ट देख्छु म भन्ने फिल हुन्छ होला, हुन्छ नि भर्खर भर्खर सिकेको बेलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ चुरोट खाँदाखेरि चाहिँ आफूले आफूलाई हिरो फिल गरिन्छ क्या, म जस्तो हिरो कोही छैन भन्ने टाइपको हुन्छ होइन। यो कुराले चाहिँ तपाईँहरूको लाइफमा एकदमै ठुलो असर पारिरहेको हुन्छ। साथीभाइहरू यताउति यताउति हेरेर सिकिन्छ, सिक्नलाई चाहिँ टाइम लाग्दैन क्या। अब तपाईँहरूले छोड्नु पऱ्यो भने चाहिँ यतिसम्मको टाइम लाग्छ कि यतिसम्मको गाह्रो हुन्छ तपाईँहरूलाई। त्यो गाह्रो हुनुभन्दा अगाडि नै नखाएको राम्रो भन्छु म त, नखाएको नै ठिक छ। खाएर आफ्नो शरीरलाई हानि पुगिरहेको छ भने नखाने नि यार, किन खानु पऱ्यो होइन। मान्छेको अगाडि पनि कस्तो रहेछ यो त भन्ने टाइपको हुन्छ। सोसाइटीमा नि के भनिरहेको हुन्छ भन्दाखेरि चाहिँ कस्तो ट्यापे रहेछ यो त, चुरोट सुरोट खाँदो रहेछ, यत्रो छ हेर्दाखेरि ओठ निचार्दा दुध आउँछ अनि यसले चुरोट खाएर हिँड्दो रहेछ भन्ने टाइपको हुन्छ क्या। त्यही भएर नखानु होला। बाबा मम्मीको आँखामा चाहिँ प्यारो छोरा भएर हिँड्नु होला। यदि एउटा घरमा चाहिँ एउटा बच्चाले लागु पदार्थ सेवन गर्न सुरु गरेछ भने उसको फ्यामिलीलाई यतिसम्मको टेन्सन हुन्छ कि त्यो तपाईँहरूले देख्न र तपाईँहरूले सोच्नै सक्नुहुन्न क्या। त्यही भएर चाहिँ किन खानु पऱ्यो त, किन दिने टेन्सन बाबुआमालाई होइन। बाउलाई कमाउन कति गाह्रो परेर होला, यस्तो यस्तो खाइस्यामा, यस्तो यस्तो खाइस्यामा यहाँ पुरै आलु र प्याज ढाड भाँचिने गरी काम गर्दा गर्दा मेरो छोराले अलिकति राम्रो गर्छ कि, मेरो छोराले यस्तो गर्छ कि भन्ने आशाले यत्रोसम्म दुःख गरेको छ बाबा मम्मीले। अनि तपाईँहरूले चाहिँ त्यस्तो गर्न सुहाउँदैन। त्यही भएर यो कुराहरू चाहिँ ट्रेन्डमा नराख्नु होला। यो कुराले तपाईँको लाइफ एकदमै बिग्रिरहेको छ, एकदमै बिग्रिन्छ पनि। किन गर्नु पर्यो यस्तो कुरा? तपाईँले ट्रेन्ड कस्तो लिनुहोस् भन्दाखेरि साथीभाइहरूले भ्लगिङ सुरु गर्यो भने त्यो कुरालाई ट्रेन्ड लिनुहोस्। साथीभाइहरूले राम्रो पढ्दैछ भन्ने देख्दै हुनुहुन्छ भने त्यो कुरालाई ट्रेन्डमा लिनुहोस्, जुन कुराले तपाईँको लाइफलाई चेन्ज गर्न सकोस्। त्यस्तो कुरा ट्रेन्डमा नलिनुहोस् कि तपाईँलाई समाजले पनि छी भन्ने टाइपको कुरा चाहिँ ट्रेन्डमा नलिनुहोस्। आफूले आफूलाई पोजिटिभ भाइब दिनुहोस्। जति तपाईँले आफूले आफूलाई पोजिटिभ भाइब दिनुहुन्छ तपाईँ त्यति स्पेसल हुनुहुनेछ। होइन भने त यस्तै हो। अब मैले जसरी क्याप स्याप पछाडि लगाएर म जस्तो विदेश जान्छु भन्ने चाहिँ सोच नराख्नु होला। म मेरो धेरै कुराहरू बाध्यताले आएँ होला, तर तपाईँहरू त्यस्तो बाध्यतामा नहुनु भएको मान्छेहरू त तपाईँहरूले के गर्नुपर्छ, त्यही हो, त्यही भन्न चाहन्छु। यस्तो चुरोट सुरोट यताउति खाने काम नगर्नु होला। घरमा बाबा मम्मीलाई टेन्सन नदिनु होला। तपाईँहरूको लाइफ, तपाईँहरूको फ्युचर एकदमै ब्राइट छ। यो सिद्धान्तमा अगाडि बढ्नुभयो भने तपाईँहरूले सोचेको गोल्सहरू पुरा हुन्छ। यदि तपाईँहरू पनि यसरी नै चुरोट सुरोट खाने, साथीभाइहरूसँग हल्ला गर्ने, रमाइलो गर्ने, ए यस्तै हो लाइफ भन्दै हिँड्नुहुन्छ भने चाहिँ तपाईँहरूले सोच्नु पनि भएको छैन तपाईँहरूको फ्युचर कस्तो छ भनेर। मैले भनिराख्नै पर्दैन, तपाईँहरू आफैले देख्नुहुन्छ। बी पोजिटिभ, त्यही भन्न चाहन्छु तपाईँहरूलाई, त्यही हो।
सम्हाल हाम्रा सबै सम्झना, तिमी फर्किआउँदा सम्झौँला सँगै। हुन त हुने नै हो, हुने कुरा जे जस्तो जतै।
फाइनली म चाहिँ रुममा आइसकेँ। काम चाहिँ मेरो अबेरसम्म थियो, त्यही भएर चाहिँ म रुममा आउँदाखेरि चाहिँ ढिला भयो, बेलुका भयो। अहिले चाहिँ 12 बजिसकेको छ रातिको। त्यही भएर चाहिँ यो भ्लगलाई चाहिँ म यहीँनिर एन्ड गर्छु। Thank you for the watching, keep loving more. सबजनालाई धेरै धेरै धन्यवाद छ। र भ्लग चाहिँ कन्टिन्यू हुन्छ, डेली भ्लग हेर्न पाउनुहुन्छ तपाईँहरूले स्किप नगरिकन। मेरो भ्लगको टाइम तपाईँहरूलाई थाहा छ होला, कहिले आउँछ, कति बजी आउँछ भनेर, त्यही भएर भनिराख्नु पर्दैन होला। सधैँ भ्लग हेरिदिनु होला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। यदि फर्स्ट टाइम आउनुभएको छ भने चाहिँ प्लिज सब्सक्राइब गरिराख्नु होला। आजको लागि चाहिँ यति नै थियो।
Thank you for the watching. कस्तो लाग्यो भ्लग, कमेन्ट गरेर जानु होला। Bye bye, take care, I love you all, bye bye.